वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट यस कार्यक्रमलाई यहाँहरूले निहाल्दै हुनुहुन्छ, यहाँले अवश्य पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। पञ्चाङ्गको साथमा, गोचरको साथमा, यहाँहरूको आजको भाग्य प्रतिशतको साथमा दैनिक राशिफल प्रत्येक दिन मैले दर्शकवृन्दहरू यहाँहरूको माझमा लिएर आउने गरेको छु। कुशे औँसी बुवाको मुख हेर्ने दिन, यस सम्बन्धित सम्पूर्ण जानकारी लिएर मैले भिडियो यहाँहरूको धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलमा राखिसकेको छु। दर्शकवृन्दहरू, यहाँले हेर्न सक्नुहुन्छ। यो पुरै भिडियो राशिफलको हेर्नुभयो भने पनि अन्त्यमा हजुरलाई त्यहाँ अर्को भिडियो हेर्ने अप्सन पनि आउनेछ, त्यहाँबाट यहाँहरूले हेर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अवश्य पनि ज्योतिषको माध्यमबाट हामीले आफ्नो जीवनलाई सरल र सुगम बनाउने हो। आउनेवाला जति पनि विषम परिस्थितिहरू छन्, ती विषम परिस्थितिहरूमा हामीले डटेर कसरी सर्भाइभ गर्ने, कसरी अगाडि बढ्ने र ती विषम परिस्थितिहरूलाई हामीले के गर्न सक्छौँ भन्ने कुराकानीलाई लिएर दर्शकवृन्द अवश्य पनि यहाँलाई आफ्नो चिना विश्लेषण गराउनु छ भने यहाँले सिधै मसँग सम्पर्क गर्दा हुन्छ। यहाँहरूको टेलिभिजन स्क्रिनमा, यहाँहरूको मोबाइल स्क्रिनमा, टेलिभिजन स्क्रिनमा, ल्यापटप स्क्रिनमा नम्बर प्रदान गरिएको छ। दर्शकवृन्दहरू, यहाँले हेर्न सक्नुहुन्छ र त्यो नम्बर यहाँले टिपेर सिधै वाट्सएपको माध्यमबाट, भाइबरको माध्यमबाट पनि यहाँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै आजको दिनको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल भदौको महिनाको 5 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शुक्र देवता, अर्थात् शुक्रबार रहेको छ। भाद्र कृष्ण पक्ष चतुर्दशी तिथि रहेको छ दर्शकवृन्दहरू र अङ्ग्रेजी मिति अनुसार 22 अगस्त 2025 प्राप्त भएको छ र अवश्य पनि आजको दिन कर्कट राशिमा चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्तको कुरा गरौँ भने 11:39 देखि 12:31 सम्मको रहेको छ। यस समयमा हजुरले कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। राहुकालको समय रहेको छ 10:28 देखि 12:05 सम्मको। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य प्रारम्भ गर्नु हुँदैन। दर्शकवृन्दहरू, आजको दिनको यदि बारबेला चक्रको कुरा गरौँ भने अमृत योगको कुरा गर्छु मैले। अमृत योग परिरहेछ 8:51 देखि 10:28 सम्म र त्यस्तै गरी काल अशुभ बेला जो प्राप्त हुँदैछ 10:28 देखि 12:54 सम्म काल अशुभ प्राप्त भएको छ। दर्शकवृन्दहरू, अन्य कुनै विशेष योगहरू आजको दिन बनेका छैनन्, न दुर्योग बनेका छन् न शुभ योग बनेका छन्। दर्शकवृन्दहरू, अब आउनुहोस् हामी ढिला नगरिकन आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूको लागि आजको दिन अचल सम्पत्तिमा वृद्धिका योगहरू बनिरहेका छन्। जग्गा जमिनको समस्याहरू तपाईँको सुल्झिनेछ। कुनै प्रकारको जग्गा यदि बेच्न चाहनुहुन्छ या फेरि किन्न चाहनुहुन्छ, दुवै पक्षमा केही राम्रा योगहरू तपाईँको लागि ग्रहहरूले निर्माण गरिरहेका छन्। रियल इस्टेट सम्बन्धित काममा हुनुहुन्छ तपाईँ, निर्माण सम्बन्धित काममा हुनुहुन्छ भने तपाईँ कन्स्ट्रक्सन सम्बन्धित काममा हुनुहुन्छ, कारोबार कुनै पनि प्रकारको यदि ठुलो सम्पत्तिको रूपमा तपाईँले गर्नुहुन्छ भने दिन तपाईँको लागि अति अनुकूल र राम्रो रहेको देखिएको छ। माताको स्वास्थ्यलाई लिएर अलिकति चिन्ता रहनेछ, उहाँको स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुहोस्। यदि उहाँ दीर्घ रोगी हुनुहुन्छ भने त अवश्य पनि सावधानी राख्नुपर्ने हुन्छ। मित्रहरूबाट विशेष सहयोग पाइएला, आफन्तहरूबाट राम्रा योगहरू निर्धारित भएका छन्। आकस्मिक धन खर्च गर्नु पर्ला, त्यसकारणले गर्दा अवश्य पनि ध्यान दिनुहोस् र लगानी लगाउनुभन्दा अघि सोच विचार गर्नुहोला। विद्यार्थी वर्गहरूमा तर्क शक्तिमा वृद्धिका योगहरू बनिरहेका छन् र कार्यक्षेत्रमा प्रगतिका योगहरू बनिरहेका छन् नोकरी वा पेसामा हुनेहरूका लागि। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो र तपाईँको पर्सनालिटीमा आज कुनै न कुनै प्रकारका सुधारका योगहरू बनिरहेका छन्। हल्का कार्यशैलीमा परिवर्तन गर्दा अझै राम्रा योगहरू तपाईँले आउनेवाला दिनहरूमा र आजको दिन प्राप्त गर्न सक्नुहुन्छ। भरपुर ऊर्जामा वृद्धि छ। आजको दिन विशेष गरी भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। चिताएका कार्यहरू तपाईँका सबै सम्पादन हुनेछन्, नयाँ कार्यहरू प्रारम्भ हुनेछन्, पुराना कार्यहरू सम्पादन हुनेछन्, भाइ बहिनीहरूको सहयोग मिल्नेछ। अत्यन्त राम्रा योगहरू भाइ बहिनीहरूको प्रेममा वृद्धि हुँदैछ। प्रगाढताका स्थितिहरू निर्माण भएका छन्। लगनशीलताले चुनौतीपूर्ण समस्याहरूलाई पनि सुल्झाउन सकिनेछ। मेहनत र परिश्रमको माध्यमबाट ती सबै कार्यहरू सम्पादन गर्न सक्नुहुन्छ जुन कार्य तपाईँले सम्पादन गर्न चाहनुहुन्छ। आफ्ना गोप्य कुराहरू बाहिरिनाले चाहिँ तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। त्यसर्थ कसलाई के भन्ने र के के कुरा गर्दा राम्रो हुन्छ भन्ने कुरामा चाहिँ अवश्य पनि ध्यान दिनुहोला। र आफ्नो कुनै पनि प्रकारको अभिव्यक्ति दिँदाखेरि अगाडिको मानिस कस्तो प्रकृतिको छ यो कुरालाई पनि बुझ्ने प्रयास गरौँ। स्वास्थ्य सम्बन्धित विषयवस्तुलाई लिएर कुरा गर्दा खानपानमा अलिकति ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो र अवश्य पनि फास्ट फुड सकेसम्म आजको दिन सेवन नगर्नुहोस्। पेट सम्बन्धित केही शिकायत रहन सक्छ। आजको दिन विशेष गरी चराहरूलाई दाना हालेर या पानी दिएर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। घर परिवारबाट राम्रो सहयोगको प्राप्तिको योग बनिरहेछ। विद्यार्थीहरूको मनोबलमा वृद्धि, तर्कशक्तिमा वृद्धिका योगहरू रहेको देखियो। स्वास्थ्यले अवश्य पनि सबलताका स्थितिहरू र स्वास्थ्यले साथ दिनेछ। यहाँलाई माननीय जनहरूबाट सहयोग पाइएला र विशिष्ट व्यक्तिहरूसँगको भेटघाटका योगहरू बनेका छन्। घरमा अतिथिहरूको आगमन, पाहुनाहरूको आगमन हुने सम्भावनाहरू, केही मिठा गफसप हुने सम्भावनाहरू, प्रसन्नताका स्थितिहरू निर्माण भएका छन्। कुनै विशेष व्यक्तित्वसँग आजको दिन तपाईँको भेटघाट हुन सक्छ। अवश्य पनि त्यहाँबाट केही सुखद समाचार पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू र यदि आफन्तहरू विदेशमा हुनुहुन्छ भने उहाँका केही कार्यहरू सम्पादन हुने सम्भावना। घर परिवारमा कुनै प्रकारको दीर्घरोगी व्यक्ति हुनुहुन्छ भने उहाँको स्वास्थ्यप्रति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। आजको दिन विशेष गरी गाईको सेवा गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि।
कर्कट राशि हुनेका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। जीवनसाथीसँग सुमधुर सम्बन्ध र प्रगाढ सम्बन्धका स्थितिहरू देखा परेका छन्। महत्त्वपूर्ण योजनाहरू पुरा हुनेछन्। व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण भए। अरूमाथि छिट्टै विश्वास गर्ने बानीले तपाईँलाई हानि वा नोक्सानीका योगहरू निर्माण गर्न सक्छ। नचिनेका व्यक्तिहरूसँग कुनै पनि प्रकारको परामर्श नलिनुहोस् र कुनै पनि प्रकारको कार्य पनि अगाडि सकेसम्म नबढाउनुहोस्। कुनै पनि प्रकारको यदि धन इत्यादि कसैलाई दिनु छ भने आफ्नो हातबाट सकेसम्म आजको लागि नदिनुहोला। लोन सम्बन्धित काम, लगानी सम्बन्धित काम र आर्थिक पक्षमा कुनै पनि कार्य यदि तपाईँले गर्नुभयो भने हानि वा नोक्सानीका योगहरू ग्रहहरूले निर्माण गर्न सक्छ। धेरै विचार गर्नुपर्ने हुन्छ आर्थिक विषयवस्तुलाई लिएर। अन्य पक्षहरू शानदार छन्। मन यदि अप्रसन्न हुँदैछ भने भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विवादास्पद विषयवस्तु तपाईँले आजको दिन अगाडि बढाउनु पर्ला। बेकारका कुराहरूमा तपाईँको समय खेर जाला। तर पनि नोकरी वा पेसामा हुनुहुन्छ भने मन नलागी पनि तपाईँले काम गर्नुपर्ने हुन्छ। स्वास्थ्यको विषयवस्तुमा अलिकति सजगता अपनाउनु पर्ने आवश्यकता रहेको देखियो। स्वास्थ्य अलिकति कमजोर हुन सक्छ। रुगाखोकी इत्यादि लाग्ने सम्भावना, भाइरल ज्वरोले समात्ने सम्भावना आदि इत्यादि रहेका छन्। त्यसकारणले अवश्य पनि कहीँ बाहिर जाँदै हुनुहुन्छ भने मास्कको प्रयोग अवश्य पनि गरौँ। पारिवारिक खर्चमा वृद्धि हुनेछ। आकस्मिक धनहानिका योगहरू पनि निर्माण हुन सक्छ र लगानी लगाएको धनबाट कमजोर अवस्था निर्माण हुँदैछ। सामाजिक सञ्जालमा चाहिँ लोकप्रियता बढ्नेछ। अर्थात् तपाईँ साहित्य क्षेत्रबाट, कला क्षेत्रबाट, अभिनय क्षेत्रबाट, डान्सिङ, मोडलिङ, एक्टिङ, सिङ्गिङ इत्यादि कार्य गर्नुहुन्छ भने अवश्य पनि सफलताका योगहरू निर्माण भएका छन्। सामाजिक पद प्रतिष्ठामा वृद्धिका योगहरू निर्माण भए र आर्थिक क्षेत्रको विषयवस्तुलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। आजको दिन विशेष गरी माछालाई केही खाना दिएर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। उद्योग जगतमा र आर्थिक कारोबारमा नयाँ कीर्तिमान स्थापित गर्न सकिनेछ। केही राम्रा कार्यहरू तपाईँका आजको दिन अगाडि बढ्नेछन् या सम्पादन हुनेछन्। अत्यन्त राम्रो प्रभाव कार्यक्षेत्रबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। आँटेका, सोचेका, चिताएका सबै कार्यहरू आजको दिन अगाडि बढ्नेछन्। अग्रजहरूमा आत्मीयता बढ्नेछ। सबैलाई माया गर्नुहुन्छ। नयाँ कार्यतर्फ अग्रसर भइनेछ।
अवश्यमै पनि यसमा वृद्धि, मान सम्मानमा वृद्धि, नयाँ कार्यक्षेत्र, नयाँ पाइला तपाईले बढाउन सक्नुहुन्छ। शुभत्व समाचारका संकेतहरू सन्तान पक्षबाट पनि प्राप्त हुनेछन्। विद्यार्थी वर्गमा पर्नुहुन्छ भने थप उत्साहमा वृद्धिको योग। यदि नोकरी वा पेसामा हुनुहुन्छ भने अवश्य पनि आज व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ, चुस्त हुनुहुन्छ र अन्य पक्षहरू पनि शानदार छन्। कुल मिलाएर आर्थिक पक्षमा पनि सबलताका स्थितिहरू निर्माण भएका छन्। होटल सम्बन्धित व्यवसाय हुनुहुन्छ, रेस्टुरेन्ट, कफी क्याफे इत्यादि चलाउनुहुन्छ, आजको दिन तपाईँको लागि अति नै अनुकूल र राम्रो रहेको देखिएको छ। आजको दिन विशेष गरी गाईको सेवा गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 95%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नोकरी वा पेसामा नयाँ जिम्मेवारी प्राप्त हुनेछ। रोकिएका कार्यहरू पुनः प्रारम्भ हुनेछ। कुनै पनि कार्य जो भएको छैन दोहोऱ्याएर गर्दा त्यो कार्य पूर्ण हुन सक्छ, अवश्य पनि ध्यान दिनुहोस्। नयाँ योजना प्रारम्भ गर्ने एउटा राम्रो सुन्दर रूपरेखा कोरिनेछ, जो भविष्यको लागि अत्यन्त श्रेष्ठ कदम तपाईले अगाडि सार्न सक्नुहुन्छ। आत्मबलमा वृद्धि हुनुका साथै मनोबलमा पनि वृद्धि हुँदैछ। आमा बुवासँग आत्मीयता बढ्ने र आमा बुवाप्रति अत्यन्त राम्रो तपाईको स्वभाव र प्रभाव रहेको देखियो। कसैसँग तपाई आज एकदम मोटिभेट हुन सक्नुहुन्छ, कसैले एकदमै तपाई आफ्नो आइडल मान्न सक्नुहुन्छ। दिन तपाईको लागि सकारात्मक ऊर्जालाई लिएर आएको छ। मनमा प्रसन्नता छ र अवश्य पनि उमङ्गमा वृद्धिका योगहरू, थप उत्साहमा वृद्धिका योगहरू विद्यार्थी वर्गहरूमा रहेको देखियो। कुल मिलाएर पढाइमा मन लाग्ने लगनशीलताका स्थितिहरू पनि निर्माण भए। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा शिक्षकहरूबाट, गुरुजनहरूबाट राम्रो साथ र सहयोग मिल्नेछ। कुनै कार्य यदि शिक्षाको क्षेत्रमा तपाईको रोकिरहेको छ, कुनै कार्यमा कागजी कारवाही गर्दाखेरि त्यहाँ समस्या आइरहेछ भने तपाईले ती सबै कुराहरू सुल्झाउन सक्नुहुन्छ। व्यर्थको वाद विवादबाट जोगिनुहोला र साथीभाइहरूसँग मनमुटाव बन्न सक्छ कुनै कुरालाई लिएर। त्यसर्थ अवश्य पनि आफ्नो अभिव्यक्ति दिँदा आफ्नो बोलीमा नियन्त्रण गरौँ। नयाँ नोकरीका प्रस्तावहरू मिल्नेछ। रोजगारको खोजीमा हुनुहुन्छ भने स्वरोजगारका स्थितिहरू निर्माण पनि भएका छन्। आफन्तहरूको मध्य स्वादिष्ट भोजनको आनन्द पाइएला। स्वास्थ्यमा सुधारका योगहरू बनेका छन् र स्वास्थ्य अत्यन्त राम्रो रहेको देखियो। आजको दिन विशेष गरी विपरीत लिङ्गप्रति बढी आकर्षण बढ्ने स्थितिहरू निर्माण भएका छन्, त्यसर्थ ध्यान दिनुहोला। दाम्पत्य जीवनमा श्रेष्ठ सुमधुर सम्बन्धका स्थितिहरू निर्माण भए र सन्तानलाई लिएर अलिकति चिन्तातुर हुनुहुन्छ तपाईँ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्द। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन आफ्नो अभिप्राय र अभिव्यक्ति दिँदा अलि विचार गरौँ, नभए शत्रुहरू तपाईँका आज सक्रिय छन् जो तपाईँलाई हानि वा नोक्सानी पुर्याउन सक्छन्। मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने पनि तपाईँलाई आजको दिन अलिकति सावधानी चाहिँ राख्नै पर्छ। आजको दिन विशेष गरी सवारी साधन चलाउँदाखेरि पनि सावधानी राख्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विवादास्पद जिम्मेवारी निर्वहन गर्नुपर्छ। व्यर्थको कुराहरूमा तपाईँको मन जाला, त्यसर्थ आफ्नो मनलाई नियन्त्रणमा राख्नु। यदि नकारात्मक सोच बढी आइरहेछ भने अवश्य पनि केही समय मेडिटेसन गरौँ र नकारात्मक सोच आउने बित्तिकै एक ग्लास पानी अवश्य पिउनुहोस्। तपाईँको सबै नकारात्मक सोच त्यहीँ समाप्त हुन्छ। आफूलाई व्यस्त राख्नुहोस्। आजको दिन सकेसम्म व्यस्त राख्नुभयो भने सबै कुराहरू ठिक हुनेछ। प्रशासनिक क्षेत्रमा कार्यलाई लिएर अलि बढी दौडधुप गर्नु पर्ला, अलि बढी मेहनत गर्नु पर्ला। मनमा त्यही भएर केही अप्रसन्नताका स्थितिहरू निर्माण हुन सक्छन्, तर आँटेका कार्यमा सफलताका स्थितिहरू निर्माण भएका छन्, जो कि अत्यन्त राम्रो स्थिति रह्यो आजको दिन तपाईँको लागि। स्वास्थ्यप्रति अलिकति सावधानी हुनुपर्ने आवश्यकता रहेको देखियो। विशेष गरी घाँटीको समस्या, कानको समस्या तपाईँको रहेको छ भने त एकदमै विशेष सावधानी राख्नुहोला। यदि इलेक्ट्रिक सम्बन्धित काम गर्नुहुन्छ, बिजुली सम्बन्धित काम गर्नुहुन्छ भने विशेष सावधानी राख्नुहोस् र गहिरो पानीमा नजानुहोला।
बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। साथीभाइहरूबाट राम्रो सहयोगको योग बन्दैछ र विद्यार्थी वर्गहरूमा पनि राम्रो प्रभाव र सकारात्मक सोचको साथमा अगाडि बढ्नुभयो भने सफलताका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी पहेँलो चन्दन लगाएर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। जीवन साथीसँग मतभेदका स्थितिहरू निर्माण भए। मतभेद भए तापनि, कुराकानी नमिले तापनि, वैचारिक स्थिति नमिले तापनि मनभेद हुनु भएन, सुल्झाउने प्रयास गर्नु पर्यो यदि कुनै कुरा बिग्रिरहेछ भने। व्यापार व्यवसायलाई लिएर गरिएको यात्रा अत्यन्त लाभदायी रहनेछ र लाभदायी योगहरू व्यापार व्यवसायमा बनेका पनि छन्। नोकरी वा पेसामा तपाईँको सकारात्मक प्रभाव बढ्नेछ। सबैले तपाईँलाई हेर्नेछन्, तपाईँको कुराहरूलाई मान्नेछन् र अगाडि बढ्नेछन्। अधिकारी वर्गहरूबाट पुरस्कृत, सम्मानित, पूजित सबै कुरा प्राप्त हुँदैछ। यश र मान सम्मानमा वृद्धि, नयाँ कीर्तिमान स्थापित गर्ने समय। सद्विचारले प्रेरित हुनुहुन्छ, त्यही भएर के अध्यात्ममा समय दिन सक्नुहुन्छ, मठ मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। कुनै आध्यात्मिक व्यक्तिको घरमा आज आगमन पनि हुन सक्छ। गुरुजनहरूको आगमनका योगहरू बनिरहेका छन्। अवश्य पनि केही सुन्दर विचार तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पोजिटिभ थिङ्किङको साथमा अगाडि बढ्नुभयो भने 100% सबै क्षेत्रबाट सफलताका सुयोगहरू तपाईँले निर्माण गर्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। कुनै प्रकारको यदि तपाईँको परीक्षा रहेको छ भने नतिजा अत्यन्त राम्रो आउँदैछ। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ, केही हराउन सक्छ आजको दिन। मोबाइल, पर्स, चस्मा इत्यादि लगाउनुहुन्छ भने, युज गर्नुहुन्छ भने अवश्य पनि सावधानी राख्नुपर्ने हुन्छ। प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ, केही कार्यहरू तपाईँको अगाडि बढ्नेछन्। धेरै समयदेखि रोकिएका कार्यहरूमा राम्रो प्रभाव निर्माण गरिरहेका छन्। अवश्य पनि सकारात्मक स्थितिहरू निर्माण भए। उत्साहमा वृद्धि त छ, तर मनमा एक प्रकारको शङ्काले पनि तपाईँलाई घेरिरहेछ र जो शङ्कामा रहन्छ त्यही लङ्कामा रहन्छ। त्यसकारणले शङ्काबाट निवृत्त भएर गीतामा भगवानले भन्नुहुन्छ संशयात्मा विनश्यति। त्यसर्थ शङ्काबाट निवृत्त भएर यदि काम गर्नुभयो भने सफलताका योगहरू बनेका छन्। बाँकी जति पनि सुन्दर मानवीयता गुण छन्, सकारात्मक सोच छ, त्यो सोचको साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सबै क्षेत्रमा सफलता मिल्छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तान पक्षबाट सूचना मिल्ने सङ्केतहरू प्राप्त भए। प्रेम र मित्रताको बन्धन कसिनेछ। शैक्षिक क्षेत्र फराकिलो बनेर जान्छ। शैक्षिक क्षेत्रमा केही राम्रा योगहरू निर्माण भएका छन्। शिक्षाको क्षेत्रबाट तपाईँ हुनुहुन्छ भने, अर्थात् तपाईँको यदि स्कुल रहेको छ, कलेज रहेको छ भने पनि त्यहाँबाट अत्यन्त लाभप्रद स्थितिहरू निर्माण भएका छन्। कानुनी पक्ष सबल र मजबुत हुनेछ र नयाँ विचारधाराहरूको जन्म तपाईँभित्र हुँदैछ। त्यसर्थ अवश्य पनि धार्मिक हुनुहुन्छ। मनोबलमा वृद्धि हुनुका साथै आत्मबलमा पनि अत्यन्त श्रेष्ठ सन्दर्भ रहेको देखियो। कुनै पनि कार्य प्रारम्भ गर्दै हुनुहुन्छ भने अवश्य पनि दिगो कार्य प्रारम्भ गरौँ, जग राम्रो बसाउन सकिनेछ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला, कार्यक्रमलाई सेयर गरौँ दर्शकवृन्दहरू। सबैले जति पनि दर्शकवृन्दले हेरिरहनु भएको छ, यहाँहरूले कार्यक्रमलाई सेयर गरौँ फेसबुकको माध्यमबाट, अन्य क्षेत्रको माध्यमबाट, अन्य प्लेटफर्महरूको माध्यमबाट, कि सबैलाई भविष्य दर्पण कार्यक्रम प्राप्त होस्। फेसबुकमा जति पनि तपाईँका साथीभाइहरू छन् जसलाई ज्योतिषमा विशेष रुचि छ, उहाँहरूले प्रत्येक दिन राशिफल यस च्यानलको माध्यमबाट श्रवण गर्न सक्नुहुन्छ आफ्नो भाग्य प्रतिशतको साथमा। त्यसकारणले अवश्य पनि यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। दर्शकवृन्दहरू, कमेन्ट कहाँबाट हुनुहुन्छ अवश्य पनि गर्नु। दर्शकवृन्दहरू, अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। समय धेरै भइसकेको छ। भोलि ठिक बिहान पुनः म यहाँहरूको बीचमा भविष्य दर्पण कार्यक्रम लिएर धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको मार्फत अवश्य पनि यहाँहरूको बीचमा आउनेछु भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहेँ। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।